नमस्कार सम्पूर्ण श्रोताहरूमा म मोटिभेसन क्लास लिएर आएको छु बीपी ढकाल। साथीहरू, आज म तपाईँहरूलाई तपाईँहरूका घर घरमा भएको समस्या, तपाईँहरू त्यो समस्याबाट पीडित हुनुभएको समस्या, त्यो समस्या जो बाहिर कसैलाई भन्न सक्नु भएको छ न समाधान गर्न सक्नु भएको छ, त्यो समस्याको विषयमा लिएर आएको छु। त्यो तपाईँका घरका बच्चाले तपाईँले भने टेर्न छोडिसके, तपाईँले भने टेर्न छोडिसके। तपाईँका बच्चाहरू तपाईँको पालामा तपाईँ बाबुआमाका हर कुरालाई आज्ञा मानेर काम गर्नुहुन्थ्यो भने अहिले तपाईँका बच्चाहरू तपाईँले भने मान्न छोडिसके। किन छोडे र कसरी हामीले भनेको मान्ने बनाउने बच्चाहरूलाई, यस विषयमा आजको भिडियो हो है साथीहरू। तपाईँ अन्तसम्म सुन्नुहोस्, कसरी बच्चाहरूलाई आफ्नो बसमा गर्ने, किन बच्चाहरू तपाईँहरूको हातबाट बाहिर निस्किँदै गए, यस विषयमा आज म तपाईँहरूलाई केही कुराहरू भन्दैछु। अन्त्यसम्म सुनिदिनुहोस्, तपाईँलाई धेरै उपयोगी हुन सक्छ, धेरै फाइदा गर्न सक्छ। त्यसैले नछुटाइकन अन्तसम्म सुन्नुहोस्। फेरि कैयौँ साथीहरूले के गर्ने गर्नुभएको छ भने सट्ट सुरुको हेडलाइन सुन्यो र स्वाट्ट अन्तिममा लगाइदियो, बिचको महत्त्वपूर्ण कुराहरू सुन्दै सुन्नुहुन्न। कसैले अन्त्यको, अनि मैले यो बिचको महत्त्वपूर्ण कुरा भन्नु भने अन्त्यको सुन्नुहुन्न, अनि सुरु कसैले सुरुको सुन्नुहुन्न। छेउ न टुप्पो, न छेउ न बिच न टुप्पो। त्यसले के गरिदिन्छ नि साथीहरू, केही पनि पूर्ण हुँदैन। अधुरो ज्ञान झन् घातक भन्छन् नि, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि पूर्ण रूपमा सुन्ने बानी बसाल्नुपर्छ, त्यसले तपाईँहरूलाई फाइदा नै गर्छ। अब म सुरु गरौँ है त साथीहरू, पूर्ण रूपमा सुन्नुहुन्छ नि, सुन्नुहुन्छ होइन? सुन्नुहोस्। बच्चाहरू आजकल तपाईँहरूभन्दा जान्ने पुग्दै गए। स्वाभाविक हो, डिजिटल युग छ, जान्ने त भइहाल्छन्। बच्चाहरूलाई बसमा गर्न तपाईँ पनि डिजिटल उसमा पोख्त हुनु पर्यो। पहिलो कुरो तपाईँहरू पनि डिजिटलमा पोख्त हुनु पर्यो, अनि बच्चाहरूलाई बल्ल आफ्नो बसमा गर्न सक्नुहुन्छ। र तपाईँहरू बच्चाहरू किन डिजिटल उसमा गए? तपाईँ हामीले गर्दा नै हो साथीहरू, तपाईँ हामीले गर्दा नै हो। तपाईँ हामी के गर्यौँ,